यो हाम्रो यो जुन चाहिँ नि अर्गनाइज गर्नुभएको छ र हामीलाई सपोर्ट गरेर यहाँ सबलाई यसरी एकमुष्ट समेटेको छ, त्यो समेट्नेमा यो टिमको चाहिँ धेरै ठुलो हात छ। यस्तै प्रोग्रामहरू फेरि अपकमिङ डेजमा पनि आउनेछ भन्ने विश्वास राख्दछु म। र म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टिमलाई मेरो तर्फबाट चाहिँ। र मैले स्पेसली हाम्रो टिम, हाम्रो नेसनल वुमन्स टिमलाई यो पालि हामीले 3 जना छानेको छौँ भने अर्को पालि 6 जना हुनसक्छ, यसरी बढ्दै जान्छ, सबैको टर्न आउँछ। योपालि हामीले के सोचेर गरेका छौँ भने फरवर्ड, मिडफिल्डर र डिफेन्स गरेर गरेका छौँ। त्यस्तै नेक्स्ट फेरि अर्को पनि हुन्छ। त्यसले गर्दा तपाईँहरू चाहिँ ढुक्क भएर बस्नुभयो हुन्छ, आफ्टर साफ नै हुनसक्छ है। त्यसले गर्दा हाम्रो अल नेपाल फुटबल एसोसिएसनको तर्फबाट तपाईँहरू सबैलाई अपकमिङ डेजको लागि र यो साफ गेमको लागि चाहिँ नि हार्दिक शुभकामना दिन चाहन्छु। र आज म केही धेरै कुरा त्यस्तो केही भन्न चाहन्न, सिर्फ यही यो टिमलाई जुन एसटिसी ब्याट्रीको एनर्जी जस्तो दिएको छ, त्यस्तै हाम्रो साफ गेममा त्योभन्दा पनि एकदम राम्रो एनर्जी आओस्, त्यसको पावर पनि हाम्रो टिमलाई जाओस् र त्यो पावरले चाहिँ नि हाम्रो केही रिजल्ट आउनेमा साथ र सपोर्ट दियोस् भन्ने चाहन्छु। धन्यवाद।